कांग्रेस र एमालेबीच राष्ट्रिय सहमति सहितको नयाँ सरकार बनाउने निर्णय भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ। गत फागुन 23 गते बनेको एमाले माओवादी सहितको समीकरण सोमबार मध्यरातमा भएको कांग्रेस एमालेको भेटले टुटेसँगै प्रधानमन्त्री दाहाल अल्पमतमा परेका हुन्। एमाले र कांग्रेसबीच बाँकी कार्यकाल आलोपालो सरकार चलाउने सहमति भएसँगै प्रधानमन्त्री दाहाल सरकारबाट बाहिरिन बाध्य भएका छन्। संसदको तेस्रो दल भएर पनि प्रधानमन्त्री दाहालले संसदको पहिलो र दोस्रो दललाई पालेपालो उपयोग गरेर 1.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेका छन्। छोटो अवधिमै 4 पटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री दाहाल तालमेल मिले बाँकी कार्यकाल पनि आफै नै प्रधानमन्त्री बन्ने तयारीमा थिए। आफूसँग जादुई नम्बर भएको दावी गरेका प्रधानमन्त्री दाहालको जादु व्यर्थ भएको छ। एमाले र कांग्रेस मिलेर नयाँ सरकार बनाउने भएसँगै अब माओवादी केन्द्र प्रतिपक्षमा धकेलिन बाध्य भएको छ। सत्ताका लागि कांग्रेस र एमाले दुवैलाई भरपूर प्रयोग गरेका प्रधानमन्त्री दाहाललाई अब ठूला दलले नपत्याएपछि प्रधानमन्त्री दाहाल निरीह बनेका छन्। निरीह प्रधानमन्त्रीको पार्टीको अवस्था पनि त्यस्तै छ। सरकारमा सहभागी रहेका सत्ताधारी दलहरूले आफूलाई विश्वास नगरिरहेको अवस्थामा यता पार्टीभित्र समेत अविश्वासको चुली कमको छैन। पार्टीभित्रै रहेका नेता कार्यकर्ताहरू प्रधानमन्त्री दाहालप्रति सन्तुष्ट छैनन्। राजनैतिक विश्लेषकहरू समेत प्रधानमन्त्री दाहाललाई राजनैतिक, नैतिक र सांगठनिक संकट रहेको बताउँछन्। माओवादी पार्टी विघटन र पतन उन्मुख भएको विश्लेषकहरूको तर्क छ।
प्रचण्डजीको त अपोजिसनमा अब भूमिका खेल्ने ठाउँ छैन, उहाँको क्रेडिबिलिटी धेरै कमजोर छ। उहाँले जतिसुकै जेसुकै भन्यो भने नि उहाँमा राजनीतिक सङ्कट पनि छ, नैतिक सङ्कट पनि छ, साङ्गठनिक सङ्कट पनि छ। माओवादी पार्टी एकदमै विघटन र पतन उन्मुख भएको छ। यसको पछाडि चाहिँ अब लामो विश्लेषण हुनसक्छ। मलाई चाहिँ के लागेको छ भने यो पार्टी अब सर्भाइभ गर्दैन। सर्भाइभ गर्नको लागि चमत्कार चाहिँ नि चाहिन्छ। सत्तामा जान त उहाँले केही केही चमत्कार गर्नुभयो होला, तर आफ्नो पार्टीलाई रिभाइभ गर्नको लागि उहाँले सक्नुहुन्छ, किनभने पार्टी रिभाइभ गर्न सक्ने उहाँको जाँगर पनि छैन, अब उहाँमा त्यो नैतिक शक्ति पनि छैन।
प्रधानमन्त्री दाहालले सत्ताको स्वाद चाख्ने यही नै अन्तिम अवसर रहेको र त्यो पनि देउबा र ओली मिलेर समग्र माओवादी पार्टीकै राजनीति सिद्ध्याइदिएको विश्लेषण भएको छ। माओवादीलाई सत्ताको चुचुरोमा पुर्याएर पछार्न ओली र देउबा सफल भएका छन्। त्यसो त 2079को आम निर्वाचनमा कांग्रेससँगको सहकार्यमा चुनावमा 32 सिट ल्याएको माओवादीको 84मा एक्लै चुनाव लडे राष्ट्रिय दल समेत नबन्ने विश्लेषण सुरु भइसकेको छ। माओवादीले अब सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने र पार्टीलाई सुदृढ बनाउनतर्फ अग्रसर हुनुपर्ने पार्टीका नेताहरूको भनाइ छ।
त्यसलाई चाहिँ हामीले अलिकता सहर्ष स्वीकार गरेर अब चाहिँ पार्टी बनाउनेतिर चाहिँ बढी समय दिनुपर्छ र प्रमुख प्रतिपक्षीको भूमिका कसरी खेल्ने त्यसको लागि तयार हुनुपर्छ। माओवादीको जुन विश्वसनीयता, संसदीय व्यवस्था प्रति छ, त्यसमा चाहिँ धेरै ठुलो धक्का पुग्छ।
संसदका दुई ठूला दलबाट पेलिएका प्रधानमन्त्री दाहाल सरकारबाट राजीनामा नदिने बरु संसदमा विश्वासको मत सामना गर्ने उद्देश्यमा छन्। प्रधानमन्त्री दाहाल 30 दिनसम्म सत्ता लम्ब्याउने दाउमा छन् भने यो बीचमा कुनै चाल चलेर सत्ता नछोड्ने रणनीतिमा दाहाल देखिए पनि ओली र देउबाबीच सोमबार मध्यरातमा 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेर आलोपालो सरकार चलाउने सहमति भइसकेको छ। त्यसैले संसदको 88 सिटको ठूलो दल कांग्रेस र 78 सिटको दोस्रो दल एमालेको अघि अब 32 सिटको माओवादीको केही जोड नचल्ने विश्लेषण भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।